यो उरामदेखि पूर्तिघाट हुँदै पाल्पा हुँदै जान खोजेको। बाटो चाहिँ यताको त्यति राम्रो छ भनेको त्यति भने जस्तो रहन्छ बाटो। बाटो कच्चा नै रहेछ, कोही बाटोमा झर्ने कहीँ गर्ने। गाडी चाहिँ हाम्रो अलि होचो भयो, त्यसो हुँदाखेरि कोही गाह्रो। बाटो त्यस्तै छ क्या कहीँ कहीँ। उनीहरू आउँदैछन् उता पछि। हुँदै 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 अब झर्दै पूर्तिघाट झर्ने हो। पूर्तिघाट झरेर अर्मिनी, अर्मिनी हुँदै फेरि बल्ल जाने। यस्तै छ बाटो। कति राम्रो पहाड देख्नलाई त सिनहरू कति रमाइलो छ, तर बाटो चाहिँ अलिक पुरा नभएको हुँदाखेरि एकछिनको लागि गाह्रो भएको चाहिँ। पहाडहरू त हेर्न यति रमाइलो छ भन्ने कुरो त साँधे नै छैन। र सबैजनाले हेरेर प्रतिक्रिया दिनुहोला, यो बाटोको चाहिँ कस्तो लाग्यो। सानो गाडीलाई हिँड्न अलि अप्ठ्यारो रहेछ, ठुलो जिपहरू त सहिलो हिँडिया छन्। हाम्रो गाडी त्यहाँ हामी झरेर तल तल गएर भाइलाई कुर्न भने छौँ। म्याडमलाई ओह्रालो ओर्ने नै गाह्रै भएको छ, घुँडा दुखेर हिँडेकै छन्। पूर्तिघाटको पुलमा अब झर्दैछौँ हामी पैदल। अहिले तल गएर भाइले गाडी तल रोकेका छन्। बाटो यस्तै छ। सट्ट जिपहरू हिँड्न त ठिकै छ। ल, म कहीँ कहीँ देखिएको छु, कहीँ भिडियो बनाउँदैछु। कति राम्रो सिन छ यहाँ। पूर्तिघाट हो, पारी देखिएको पूर्तिघाट बजार। कति राम्रो बाटो छ। बगैँचा रहेछ झक्कै, पिपलका रुखहरू। यो पूर्तिघाट वारी अलि माथि भयङ्कर राम्रो ठाउँ रहेछ यहाँ। बर पिपलका रुखहरू पहिले जमानादेखिका कति छन् कति छन्। आयो गाडी रोक्ने ठाउँमा आइयो। अलि ओह्रालो बाटो अप्ठ्यारो गाडी ठोकिन्छ भनेर हामी चाहिँ एकछिन पैदल हिँड्ने। छ राम्रो। ल, हाम्रो बाटो सजिलै चिनिएर सजिलै जान पाऊँ।